सफारीको लागि 7-8 वटाले पुग्दैन, हामीलाई कमसेकम पनि 15-20 वटा नै हुनुपर्छ भन्ने कुरा आएको छ। अब यो नमिलाउनेलाई पनि है। यहाँ हाम्रा श्रमदाताज्यू, हजुरको नाम के? जीवन राईज्यूले यहाँ कुरा राख्नुभएको छ। कमसेकम पनि 25वटा चाहिँ सफारी चाहिन्छ, सिटी सफारी भन्ने कुरा राख्नुभएको छ। र यसको लागि पनि अब हामीले कसरी यसलाई चाहिँ म्यानेज गर्ने, हामीबाटै गर्ने हो यो है। हुन्छ होइन त? हुन्छ होइन त? सल्लाहकारज्यूहरू के भन्नुहुन्छ? अब हामीले 25वटा त भन्यौँ, कम्तीमा 20वटा भन्नुभएको छ है। र त्यसमा अब सुरक्षा भनेको मतलब कस्तो भने उम्मेदवारी हामी आफ्नै पनि सुरक्षा क्या, त्यसको लागि पनि हामीले कमसेकम पनि अब चाहिँ 25-30 जना अब हामी साथीभाइहरू चाहिँ अब वरपर हुने खालको त्यसरी हाम्रो हुनुपर्छ त्यो है। अब के अहिले नाम तोक्ने कुरा भएन, नाम अब कसलाई तोक्ने? त्यही दिन हामी 13 गते नै बिहान 3 नम्बर 4 नम्बरबाट चाहिँ हामी जुन अब युवाहरू हुनुहुन्छ नि, युवाहरू अब हामी त अलिक बुढोमा पनि पऱ्यौँ, युवाहरू अलिकति परिचालित हुनुपर्ने हुन्छ।
ब्याचहरू कसलाई चाहिन्छ मलाई भन्नु है।
त्यो दिन मात्र नभएर तपाईँको चाहिँ हामीले 21 गते 22 23 गतेसम्म पनि हामी चाहिँ अब जुन अब हामी अहिले 13 गते तयार भएका युवाहरू चाहिँ तयार हुन आवश्यक छ है।
यस्तो गर्नुभयो त्यो एकसाली पुसेको बिल लगाउनु होला नि।
अब त्यो चाहिँ अहिले फाइनली यो हुन आएन, त्यसले गर्दाखेरि हामी सबैजना भेला हुने हामी यहीँ होइन त, यहीँ हुने, यहीँबाट सुरु गर्ने भनेपछि यहीँ नै भेला भएर हामी अब 20-30 जना
अन्त त्यो त हालेपछि त अनि त्यति बेला हामी कहाँ कस्तो राम्रो हिँडेको हो क्या। तपाईँको त्यो मलाई मन पऱ्यो क्या।
हाम्रो टोलबाट चाहिँ हामीले त्यो दिन अब हामीले जुन चाहिँ श्रमदाताहरू जुन घर दैलो कार्यक्रममा ल्याउन सकिन्छ, भरसक हामीले त्यो दिन सबैजनालाई चाहिँ ल्याउनुपर्छ। त्यो दिन व्यापार व्यवसाय गर्नुहुने अब हामी प्रायः सबै नै छौँ होला।
अहिले निकाल्नु मिल्छ, निकाल्छु हेर्नु भिडियो हेर्नु मिल्छ तपाईँको। अनि यहाँ तपाईँको
त्यो दिन चाहिँ हामीले कसरी हुन्छ म्यानेज गर्नुपर्छ समयलाई। त्यो दिन बन्द गरेर हुन्छ कि होला, अब कसैलाई अरू परिवारलाई घर सदस्यलाई दिएर हुन्छ कि त्यो दिन हामी हिँड्नुपर्ने हुन्छ। र त्यही अनुसार अब बाइक स्कुटी हुनेहरूले प्रत्येकले लिएर आउँ र सिटी सफारी पनि हाम्रो तयारी चाहिँ अब गरौँ।
कति बेला क्याप्चर गर्नुभयो त्यो तपाईँले?
यदि बढी हुने रहेछ भने अब बरु उहाँहरूलाई रोकौँला होइन,
हामी केटाहरू
त्यसले गर्दाखेरि एउटा
छैन अनि फेरि तपाईँको सेम पनि गयो उता काम गर्नु नक्कल गर्छ क्या। बाहिर नभए
तयारी हुनुपर्छ। अब कतिजना चाहिँ अब हामीले घोषणापत्र स्टिकरहरू टाँस्ने, अब कस्तो ठाउँमा दिने कस्तो ठाउँमा नदिने होइन त हो। त्यसको लागि चाहिँ अब हामीले अब अहिले नै भर्खर तयारी गर्नुपर्छ। हामीले 5-6 जना बनाऊ, धेरैजना हामी हुँदाखेरि के हुन्छ भने त्यसको बेचतन पनि हुन्छ र फेरि काम पनि त्यो अब राम्ररी हुँदैन क्या। कमसेकम हामी छजना तयार हुनु होला, छजना हामी जुन अब उम्मेदवार सोधेर मात्र टाँस्ने गरिएको छ, नसोधेर नटाँसौँ। त्यसले त्यसले गर्दाखेरि एउटा जिम्बलमा चाहिँ बज्ने एउटा हर्माइक चाहियो, एउटा सफारीमा जोडिन्छ, अर्को सफारीमा चाहिँ हाम्रो नाराहरू हुन्छ। त्यसले गर्दा दुईटा त्यो पनि हामीले ल्याउनु पर्ने हुन्छ। र जुन हाम्रो यो साउन्ड 3 नम्बर 4 नम्बर हाम्रो एउटा यहाँ छँदैछ सिस्टम, दुईटा हुनुपर्छ। त्यो सफारीमा जडान गरिनेछ हामीले। र हाम्रो झन्डा अब हामीसँग कति छ, अब सफारीमा पनि जोडिन्छ। त्यसले गर्दा 3 नम्बरमा भएको 4 नम्बरमा भएको भेला पारेर त्यो दिन हामीले कहाँ कहाँ लाउनु पर्ने त्यो दिन बिहान हामीले गरिनेछ।
टोल गठन गरेको छैन, अञ्जना चोकको मान्छे नै आएको छैन त। टोल गठन है, हाम्रो जस्तो अस्ति टोल गठन गरेन हो त्यस्तै। जाँदा त
हामी यही टिम चाहिँ
जमिन माग्नु
सबैले थोरै टाइम हजुर, युएन चोकमा क्या टोल समिति गठन। अब समय छैन, भोलि भन भरे भन।
हामीले नि त ल।
जय माटो है, जय माटो।
हजुर, जय माटो, जय माटो दाजु। के भनेको, के भन्नुभयो?
बाहुनहरूले खाजा खुवाएछ है।
होइन, वनको होटेलमा नि हामीलाई खाजा पछाडि थियो, उठेर गयो।
ए
हाम्रो कुरा सुनेर तिम्रो र मेरो दुःख बोलेर गयो।
कुन चाहिँ पछाडि केही छ?
के बोल्नु?
अनि हाम्रो अतिथि गठन गर्दैछ अरे अब त्यहीँ।
कसले?
अनि त्यहाँ त अनि भगेन्द्रहरूले सबैले देख्ने भयो त।
हाम्रै लागि सकेको हो, होइन भन्दा हो नै
को भगेन्द्र भन्नुभयो?
भगेन्द्र राई हो एमालेको सदस्य, वाडामा बस्दैन अग्ले,
ए अँ हो त, बस्छ त।
भगेन्द्र राई हो नि त।
कहाँ हो यो? यता बाटो कहाँ हो भाइले के धन्न बाटो।
यहाँनिर